हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। देशदेखि विदेशसम्मका दिनभरिका मुख्य समाचार, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन र समसामयिक गतिविधिका ताजा अपडेट सहित उपस्थित भइसकेको छु। सुरु गरौँ समाचारहरूबाट।
चिया क्षेत्र सुधार सम्बन्धी प्रतिवेदन उद्योग मन्त्रीलाई बुझाइयो। नेपालको चिया क्षेत्रमा देखिएका समस्या समाधान तथा निर्यात प्रवर्धनका उपाय सुझाउन गठित विशेष अध्ययन कार्यदलले आफ्नो प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई बुझाएको छ। मन्त्रालयका सहसचिव बुद्धबहादुर गुरुङको संयोजकत्वमा रहेको 9 सदस्यीय कार्यदलले 2 सातामै प्रतिवेदन तयार गरी चिया उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउने र निर्यात विस्तार गर्ने उपायहरू समेटेको जनाएको छ। गणेश नेपाली प्रकरणमा निष्पक्ष छानबिनको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले गणेश नेपालीको मृत्युको घटनाले देशभर स्तब्ध बनाएको भन्दै सरकारले निष्पक्ष र स्वतन्त्र छानबिन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभामा बोल्दै उनले पीडित परिवारप्रति संवेदना व्यक्त गर्दै घटनाको वास्तविक कारण सार्वजनिक गर्न सरकारसँग आग्रह गरेका छन्। सडक विस्तार मात्र विकासको मापदण्ड होइन, गगन थापा। नेपाली कांग्रेसका सभापति गगन थापाले सडक विस्तारलाई मात्र विकासको आधार मान्ने सोच परिवर्तन गर्नुपर्ने बताएका छन्। ग्रीन टेबल कार्यक्रममा बोल्दै उनले सडक सुरक्षाका लागि गुणस्तरीय पूर्वाधार, सुरक्षित सार्वजनिक यातायात र नागरिकमा ट्राफिक सचेतना अभिवृद्धि गर्नुपर्ने जोड दिएका छन्। सचेतनात्मक रूपान्तरण प्रभावकारी हुने उनको भनाइ थियो। राष्ट्र बैंकले 60 अर्बको निक्षेप संकलन उपकरण जारी गर्ने। नेपाल राष्ट्र बैंकले बजारको तरलता व्यवस्थापनका लागि 91 दिन अवधिको 60 अर्ब रुपियाँ बराबरको निक्षेप संकलन उपकरण बोलकोबल मार्फत निष्कासन गर्न भएको छ। बैंकले आज दिउँसो 3 बजेसम्म अनलाइन प्रणाली मार्फत आवेदन दिन सकिने जनाएको छ। सफल बोलकबलपछि सोही दिन उपकरण निष्कासन गरिनेछ। परराष्ट्र मन्त्रालयले 10 विषय सार्वजनिक गर्यो। परराष्ट्र मन्त्रालयले नियमित प्रेस ब्रिफिङ मार्फत पछिल्ला कूटनीतिक गतिविधि, द्विपक्षीय सम्बन्ध, राहदानी सेवा सुधार, विदेशमा रहेका नेपालीको उद्धार, अन्तर्राष्ट्रिय सहभागी लगायत 10 वटा महत्वपूर्ण विषय सार्वजनिक गरेको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नागरिक सेवामा सुधार र अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रभावकारी बनाउने प्रयास जारी रहेको जानकारी दिएका छन्। संसदमा गृहमन्त्री भावुक। प्रतिनिधि सभामा गणेश नेपालीको घटनाबारे उठेका प्रश्नहरूको जवाफ दिने क्रममा गृहमन्त्री सुदन गुरुङ भावुक बनेका छन्। केही बेर बोल्न नसकेपछि उनले जनताको सेवा केवल भाषण र प्रतिबद्धताले मात्र सम्भव नहुने भन्दै अब व्यवहारमा सेवा देखाउने समय आएको बताएका छन्। उनले विगतका कमजोरी सुधार्दै जनतामुखी प्रशासन निर्माणमा सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। सार्वजनिक सेवा नागरिकप्रतिको संवेदनशीलतामाथि गहिरो आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। नेप्सेमा सामान्य गिरावट। साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.13 अङ्कले घटेर 2600.78 बिन्दुमा बन्द भएको छ। आज 367 कम्पनीका 1 करोड 6 लाख भन्दा बढी कित्ता सेयर 6 अर्ब 86 करोड रुपियाँ भन्दा बढीमा कारोबार भए। लगानी उत्पादन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड, निर्जीवन बीमा र ट्रेडिङ समूहमा वृद्धि भए पनि अधिकांश क्षेत्रका सूचक घटेका छन्। भारत ए टोलीसँग नेपाली टी-20 सिरिज खेल्ने। नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग 3 खेलका टी-20 सिरिज खेल्ने भारतको ए टोली आगामी डिसेम्बरमा नेपाल आउने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार सिरिजका खेलहरू डिसेम्बर 9, 11, 13 को कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सञ्चालन हुनेछन्। भारतको ए टोलीसँगको यो प्रतिस्पर्धाले नेपाली टोलीलाई अन्तर्राष्ट्रिय स्तरको अनुभव हासिल गर्ने अवसर प्रदान गर्ने विश्वास गरेको छ।
सत्य, निष्पक्ष र विश्वसनीय समाचारका लागि सधैँ जोडिनुहोस् ई खबरनेटसँग।